सम्भावनाहरूका बारेमा हिजो के भयो भन्दा पनि आजसम्म जे भयो र आगामी दिनमा हामीले गर्ने कामहरू के के हुन् भन्ने कुरामा म यो क्षेत्रमा धेरै सम्भावना पशुपालनको छ। सँगै म गण्डकी प्रदेशको अर्थ तथा विकास समितिको सदस्य भएको नाताले र हामीले गण्डकी प्रदेशमा चाहिँ औद्योगिक र औषधिजन्य गाँजा खेतीको अन्तिम हामी भोलि बिहान 8 बजे त्यो गाँजा खेतीको हामीले चाहिँ ऐन कानुन निर्माण गर्ने अन्तिम चरणमा पुगेका छौँ र हामीले भोलि बिहान 8 बजे हाम्रो अर्थ तथा विकास समितिमा त्यो टुङ्गो हामी माननीयज्यूहरूले चाहिँ सही गरेपछि त्यो सिधै चाहिँ प्रदेश सभामा जानेछ। यो बजेट अधिवेशनमा मलाई लाग्छ त्यो कानुनी रूपमा पास भइसकेपछि प्रदेश सरकारले नियमावली बनाउला र हामीले यो कानुनी निर्माण गर्ने चरणमा नेपालको कानुनमा यस्तो लेखेको रहेछ कि पश्चिम भेगमा हुने गाँजा जुन नेपालको चाहिँ यो मुलुकी ऐन अपराध ऐन कानुनमा पनि यो पश्चिम भेगमा उत्पादन हुने गाँजालाई त्यो पश्चिम भेगमा चाहिँ हुने गाँजालाई हामीले उत्पादन गर्न सक्ने रहेछ भन्ने एउटा शब्द रहेछ। त्यही शब्दमा टेकेर गण्डकी प्रदेशले यो कानुन निर्माण गरेको छ। त्यो निर्माण भयो भने यो त्यसै पनि विभिन्न क्षेत्रको चाहिँ एउटा सम्भावना भएको हामीले यहाँ चाहिँ पशुसँगै गाँजा खेती गर्न सक्ने हो भने हामीले पनि पहल गर्छौँ। गण्डकी प्रदेशका हामी दुवै मान्य सँगै स्थानीय सरकार र सङ्घीय सरकारले पहल गरेर यो जुन जलजलाको यो उर्वर भूमिमा यहाँ पर्यटनको सम्भावना र यहाँ चाहिँ गाँजा उत्पादन गर्न सक्ने हो भने हाम्रा युवाहरू भाषणमा समृद्धि होइन, हामीले चाहिँ आगामी समृद्धि पाउनेछौँ। यो यति धेरै माग छ। आज गाँजाका विभिन्न ब्रान्ड विश्व बजारमा यति डिमान्ड छ कि नेपाली त्यो हेम्सका मोजा, जकेट, झोलाहरूको मूल्य डलरका भावमा बिक्री भइरहेका छन्। हामीले त्यसमा चाहिँ भाँगो खेती पनि हामीले जोडेका छौँ, जुन यो भेगको चाहिँ मान्यको हिसाबले पनि हाम्रो गाउँघरमा हामीले पूर्वकालदेखि लगाउँदै आएको त्यो भाँगोको लोकताबाट जुन आज हेम्स भनेर विभिन्न चाहिँ ब्रान्ड मार्फत विश्व बजारमा छरेका छन्, ती सम्भावनाहरूलाई चाहिँ हामीले उजागर गर्न सक्यौँ भने म्याग्दी जिल्ला पर्यटनको प्रचुर सम्भावना भएको कुराहरू त अग्रजले राख्नुभयो। सँगै अब यो चाहिँ गाँजा खेतीबाट हामी अगाडि बढ्न सक्नेछौँ। र यहाँ मैले अनुभव गरेको अहिले उद्घोषक मित्रले पनि भन्नुभयो, शौचालयसँगै हामीले चाहिँ अस्थायी टिनका टहरा आज मोटर बाटोले छोइसकेपछि यहाँ 4-5 ठाउँमा टिनका टहरा निर्माण गर्यो भने हाम्रा आन्तरिक तथा बाह्य पर्यटनका साथीहरू आउँदै गर्दा उहाँहरूले टेन्ट लिएर आउँदै गर्दा पनि भित्र चाहिँ त्यो अस्थायी टहराभित्र बस्न सक्ने त्यो टहरा निर्माणको लागि स्थानीय सरकारले नै पहल गरोस् र प्रदेशबाट पनि हामीले के सक्छौँ। यो बजेटको अधिवेशन आजैबाट सुरु भएको छ। यो अधिवेशनबाट हाम्रा पूर्व मन्त्री माननीय रेशमबहादुर जुक्जाली र मैले सहकार्य गरेर यहाँको चाहिँ थप पर्यटनका कुराहरूलाई चाहिँ अगाडि बढाउने हामीले प्रतिबद्धता जनाउँदै तपाईँहरूको यो न्यानो माया, यो न्यानो आतिथ्यताका लागि सम्पूर्ण यो धौलागिरी गाउँपालिका परिवारलाई धेरै धेरै धन्यवाद दिँदै आगामी यात्रामा हामी प्रदेश, सङ्घ र स्थानीय तहसँग समन्वय गरेर आज सङ्घीय मान्य नै आइरहेको भए यहाँ सुनमा सुगन्ध हुन्थ्यो। हामी तिनै तहको चाहिँ एउटा छलफल जुन गाउँपालिकाले एउटा प्रतिबद्धता पत्र जाहेर गर्ने बनेको छ, त्यसमा चाहिँ कति राम्रो हुन्थ्यो, सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने कुराहरू हामी टुङ्गो लगाएर अगाडि बढ्ने थियौँ। भलै उहाँको व्यस्तताले आउनु भएन, तर पनि हामी पुलको माध्यमबाट उहाँसँग पनि समन्वय गर्ने र यता स्थानीय तह, प्रदेश र सङ्घ सरकार मिलेर हामी अर्को वर्ष आउँदा ओहो जलजलामा हिजो हामीले कार्यक्रम पहिलोचोटि पर्यटन प्रबन्ध अन्तर्क्रिया कार्यक्रममा माननीयहरू आएर बोल्नुभएको कुराहरू केही त भए भन्ने गरी तपाईँहरूले देख्ने गरी, तपाईँले अनुभव गर्ने गरी अर्को चाहिँ कार्यक्रममा चाहिँ पाउनुहुनेछ भन्ने भनाइराख्दै सम्पूर्ण हिजो यो।